आइसक्यो तर चाहिँ वर्क पर्मिट पनि आयो, तर त्यसले क्यान्सल गर्न नि पाउँछ कि यहाँ मान्छे चाहिएन भने त्यसले क्यान्सल गरिदिन नि मिल्छ होइन। त्यस्तो भने होइन, तपाईँले चाहिँ अलिकति चाहिँ बोल्न पर्छ है। यत्तिकै त्यसले क्वेसन सोधेको सोधे तपाईँ उभिएको उभिए हुनु भने भिसा लाग्दैन क्या। त्यस्तो अलिक त्यति पनि दियो भने मान्छेलाई गाह्रो छ नि त। सबैजना पैसा भएर आएको हुँदैन होइन, कोही मान्छे हाटेको होइन। अब काम सोलो भयो भनेर दाइलाई चाहिँ एक लात्तो हानेर निकालिदिएछ क्या। अब त्यस्तो हुन्छ क्या। त्यति हाम्रो चाहिँ कस्तो सप्लाई कम्पनीमा पऱ्यो भने त बिजोक हुन्छ क्या। तपाईँको कुन दिन कतिखेर निकाल्छ भन्ने पनि थाहा हुँदैन होइन। गुड मर्निङ है सबैजना, आरामै हुनुहुन्छ भन्ने आश गरेको छु होइन। म पनि ठिकै छु। अनि आज पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु म तपाईँहरूको सामुन्ने होइन। धेरैजनाले कमेन्ट गर्नुभएको थियो र म्यासेज पनि गर्नुभएको थियो, म रोमानिया आउन चाहन्छु, के कस्तो हुन्छ होइन, के कति कमाइ हुन्छ, कति कमाउन सकिन्छ होइन, त्यसको बारेमा मेरो अलरेडी भिडियो छ। तर जति पनि नयाँ भ्युवर हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो पहिलाको भिडियो हेर्नुहुन्न अनि सिधै यो यस्तो यस्तो भनिदिनु न बताइदिनु न भन्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब यो भिडियोमा चाहिँ मैले एकदम इम्पोर्टेन्ट कुराहरू भन्ने छु होइन। कृपया पुरा भिडियो हेर्नु होला होइन। मैले रोमानिया नेपालदेखि रोमानियासम्मको सबै प्रोसेसको बारेमा भनिदिन्छु, कति महिनामा के हुन्छ के हुन्छ, भिसा इन्टरभ्यू कसरी पास गर्ने होइन। अनि अस्ति नेपालीबाट के अरे यहाँ रोमानियाबाट ग्रिस गएको एउटा व्यक्ति पनि होइन बित्नु भएको छ भनौँ न ग्रिसमा। त्यही भएर त्यसको बारेमा नै अब त्यस्तो के हुन्छ त्यसको बारेमा म तपाईँ भनिदिन्छु, कृपया भिडियो अन्तिमसम्म हेर्नु होला होइन। जो कोही पनि अहिले एकदम रोमानियाको डिमान्डहरू एकदम हाई डिमान्ड आएको छ, तपाईँहरूलाई थाहा छैन। रोमानिया अघिल्लो 1.5 वर्षदेखि अहिलेसम्ममा होइन यस्तो धेरै मान्छेहरू भित्रिएको छ रोमानियामा, कुरै नगर्नु क्या। तपाईँहरूको पहिला पहिला एकदम छिटो हुने काम अहिले एकदम ढिलो ढिलो एकदम ढिलो ढिलो, किनभने चाहिँ अब मान्छे यहाँ वर्कर चाहिएको छ, तर चाहिँ यहाँ चाहिँ वर्कर चाहिए पनि तपाईँहरूको चाहिँ एकदम यहाँ आएर मान्छे यहाँ टिक्दै टिक्दैन क्या, यहाँबाट गइहाल्छ। किन जान्छ त, त्यो कारण किन यहाँ यस्तो छ त होइन। या त 8-9 लाख रुपियाँ तिरेर आएर पनि यहाँ आएर मान्छेहरू बस्दैन, किन अरू कन्ट्री जान खोज्छ, त्यसको बारेमा नै म भनिदिन्छु। र एप्लाईदेखि भिसासम्मको म तपाईँहरूलाई प्रोसेस नै भनिदिन्छु होइन। अनि आज टक्क घाम पनि लागेको छ, म अब टक्क घाममा बसेर तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसन दिन्छु होइन। अब तपाईँहरूले चाहिँ अब नेपालबाट यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब सुरुमा त मेन पावर जानुपर्छ, तपाईँहरूले सबै डकुमेन्टहरू लिएर होइन। तपाईँहरूले डकुमेन्ट लिएर गएपछि तपाईँहरूले एप्लाई हुन्छ। त्यहाँ गएर त कति पढाइ सम्बन्धी नै कुरो गर्नुपर्छ, पढाइ खासै त्यस्तो चाहिँदैन होइन। तपाईँसँग अलिअलि स्किल छ भने त्यसले काम गर्छ। पढाइ भनेको चाहिँदै पनि चाहिँदैन कि, एकदम बुढो मान्छेहरू उहाँ पढ्दै नपढेको 1-2 क्लास पढेको नै आउनु भएको छ होइन। त्यो पढाइ म्याटर गर्दैन, किनभने चाहिँ इङ्ग्लिस हामीलाई नेपालको पढाइले यहाँ काम छैन होइन। इङ्ग्लिस अब बेसिक इङ्ग्लिस तपाईँहरूलाई जसलाई नै आउँछ अहिले जमानामा होइन, नर्मल्ली पनि। र यहाँको भाषा बरु अलिअलि सिक्नुभयो भने चाहिँ त्यताबाट फाइदा हुन्छ तपाईँलाई। हाम्रो नेपालको पढाइ चाहिँ डिग्री पास गरेर यहाँ काम छैन, यहाँ आएर कामै गर्ने होइन। त्यही भएर चाहिँ पढाइ सम्बन्धी चाहिँ तपाईँहरूलाई चाहिँदैन। तपाईँको चाहिँ डकुमेन्ट चाहिँ छ भने चाहिँ राम्रो होइन। त्यसपछि तपाईँसँग स्किल छ, केही कुराको स्किल छ भने चाहिँ अब राम्रो भइहाल्यो होइन। यहाँ युरोपमा चल्ने खालको पिज्जा सिज्जा बनाउनु हुन्छ यताउति सुसी फुडहरू होइन, अलिअलि अब कटिङ सटिङ आउँछ किचन हेल्परमा भने त्यो पनि राम्रो हो, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। तर एप्लाई गर्ने बेलामा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु होइन। मेन पावर चाहिँ राम्रो चुज गर्नु होला होइन, नत्र पछि गाह्रो पर्छ यहाँ आएपछि। अनि अब तपाईँको एप्लाई गरेपछि तपाईँहरूको चाहिँ अब लगभग 1.5-2 महिनामै आउँछ अफर लेटर। अफर लेटर आउनलाई खासै ठुलो कुरो होइन। अब काम कति छिटो गर्छ मेन पावरले र यता मेन कम्पनीलाई कति छिटो मान्छे चाहिन्छ त्योमा भर पर्ने हो। तर चाहिँ अहिलेको जमानामा के भन्छ भने यत्तिकै डिमान्डै नभए पनि डिमान्ड छ भनेर पहिले सुरुमा एप्लाई गर्दै 1 लाख 1.5 लाख रुपियाँ 50,000देखि माथि मागेर यत्तिकै मान्छे झुलाउने एकदम 50-60जना हुन्छ नि त, तपाईँ मात्रै त हुनुहुन्न नि त। त्यस्तो मान्छेहरूलाई झुलाउने अनि पैसा आफूले केही समय राख्ने अनि त्यसरी फिर्ता भएन भनेर फिर्ता गरिदिने मान्छेहरू पनि छ। नत्र अलि धेरै अब ठगी पनि छ। अब तपाईँहरूको चाहिँ अब अफर लेटर नि फेक निकालिदिने, वर्क पर्मिट नि फेक निकालिदिने आफैले टाइप गरेर, अनि लास्टमा अनि ल अफर के अरे वर्क पर्मिट निकालेको यति पैसा लाग्यो, यो निकालेको यति पैसा लाग्यो भने अलिकति पैसा रकम असुल गर्ने अनि फिर्ता गर्ने, काम भएन तपाईँलाई सेलेक्सन गरेन भन्ने त्यस्तो पनि छ। त्यही भएर एकदम बुझेर आउनु तपाईँहरू जरुरी छ। जुनसुकै मेन पावरबाट पनि होइन, पठाइरहेको मेन पावरबाट आउनु होला होइन। त्योमा चाहिँ अब तपाईँहरूले आफूले पनि अलिकति सचेत हुनु पऱ्यो होइन। त्यसपछि चाहिँ तपाईँको अब 3-4 महिनामा त वर्क पर्मिट आउनु पर्ने हो, तर चाहिँ यो पछिल्लो समयमा चाहिँ भनेको चाहिँ 6-7 महिना लाग्छ। किनभने चाहिँ एकदम रोमानिया भनेको अहिले यति धेरै आउँदैछ मान्छेहरू, यति धेरै एप्लाई छ, यति धेरै अब डेटको वर्क पर्मिटको लागि डेट लिनुपर्छ यहाँको सरकारसँग होइन। कम्पनीले भनेर यो मान्छे मैले ल्याउँदैछु भनेर टक्क गरेर बल्ल उ गरेर इस्यु गरेपछि यो डेटमा आउँछ भनेर बल्ल आउने तपाईँको वर्क पर्मिट अहिले सजिलै आउँदैन। एकदम टाइम लाग्छ। काम भए पो निकाल्ने हो त कम्पनीले होइन, कामै नभए त कहाँ निकाल्छ त नि होइन। पछि क्यान्सल गरिदिन नि पाउँछ यदि कुनै हालतमा तपाईँलाई चाहिँ अब भनौँ न तपाईँलाई चाहिँ अफर लेटर आइसक्यो तर चाहिँ वर्क पर्मिट पनि आयो, तर त्यसले क्यान्सल गर्न नि पाउँछ कि यहाँ मान्छे चाहिएन भने त्यसले क्यान्सल गरिदिन नि मिल्छ होइन, त्यस्तो नि हुन्छ। त्यही भएर चाहिँ बुझेर अलि अब आफू चाहिँ धैर्य चाहिँ राख्नुपर्छ, आत्तिनु हुन्न होइन। अनि वर्क पर्मिट आइसकेपछि तपाईँहरूले चाहिँ अब कम्पनी र होइन आफ्नो मेन पावर मिलेर दिल्लीको लागि डेट लिनुपर्छ, डेट लिनुपर्छ। अनि डेट कहिलेको आउँछ, 3-4 महिनापछि, 5-6 महिनाको पछि होइन, एप्लाई गरेको त्यति पछि आयो भने चाहिँ तपाईँहरू चाहिँ अनि बल्ल इन्टरभ्यू दिनको लागि दिल्ली जान सक्नुहुन्छ। अब दिल्लीमा तपाईँहरूको चाहिँ अब यस्तो हुन्छ, कसैलाई चाहिँ कुनै कुनै मेन पावरले चाहिँ अब आफै पैसा दिँदो रहेछ दिल्ली फी होइन, कसैलाई 13,000 आइसी, कसैलाई long term visa short term visa भन्ने हुन्छ, त्यसमा चाहिँ अब पैसा हेरी हेरी छ 13,000देखि 18,000सम्म पर्न जान्छ होइन। अब कसैले चाहिँ अब के भन्दो रहेछ भने तपाईँले दिनुपर्छ भन्दो रहेछ, त्यो पैसा चाहिँ भनौँ न यता पनि आफूले 2-3 लाख रुपियाँ राखेको छ, तर फेरि दिल्ली एम्बेसीमा पनि तपाईँले बुझाउनु पर्छ भनेर धेरैको मैले होइन धेरै साथीहरूको चाहिँ सुनेँ होइन। दिल्ली एम्बेसीमा पनि पैसा आफै बुझाउनु पर्ने रहेछ क्या फीको होइन, त्यो धेरैजनाले दिएको देखेँ मैले। अनि के अरे त्यस्तो चाहिँ अब हाम्रो आउने बेलामा चाहिँ के थियो भन्दा चाहिँ हाम्रो चाहिँ हामीले सुरुमा अफर लेटर आउँदा चाहिँ 50,000, जुन 50,000 हामीले चाहिँ पेमेन्ट गरेको थियो उहाँहरूलाई, उहाँहरूले नै एम्बेसीमा चाहिँ त्यही पैसाबाट एम्बेसी फी आफ्नो डकुमेन्ट सम्बन्धी यताउति ह्यान त्यान सबै बनाउनु भएको थियो होइन। यदि इनकेस त्यस्तो भएको खण्डमा चाहिँ हाम्रो चाहिँ त्यो 50,000 चाहिँ रिटर्न हुन्थेन, हामीले साइन गरेर गएको इन्डिया जाने बेलामा। यदि इन्टरभ्यू फेल भएर कोही केही भइहाल्यो भने चाहिँ यो पैसा चाहिँ रिटर्न हुन्न है भन्ने चाहिँ साइन गरेर चाहिँ हामीले गएको होइन। हाम्रो 14 जनाको ग्रुप तपाईँहरूलाई थाहा छ, हेरिराख्नुहुन्छ। अनि त्यसपछि चाहिँ अरू सबै हाम्रो भयो, आफ्नो इन्डियामा बस्ने खाने खर्च चाहिँ सबै तपाईँको आफ्नै हुन्छ होइन। त्यहाँ अब कस्तो होटलमा बस्ने अप्सनहरू हुन्छ तपाईँहरूको। अब कुनै कुनै मेन पावरको आफ्नो चिनेको मान्छे छ भने त्यसले आफ्नोमा लरन राख्छ। अब तपाईँ आफ्नो इच्छाले बस्न सक्नुहुन्छ, राम्रो राम्रो होटलमा पनि पाउँछ होइन, अब बस्न सक्नुहुन्छ। अब नर्मल्ली 30-40 हजार चाहिँ तपाईँले नेपाली बोकेर जाँदा ठिक हुन्छ। अनि अलिकति 15,000 जति आइसी लानु होला, पछि आउने बेलामा अब बच्यो भने पनि साटै हुन्छ, नत्र अब त्यही त हो नि होइन। अनि तपाईँको इन्टरभ्यू दिएर आउनुहुन्छ तपाईँहरूले, यति गते यति तारिकको इन्टरभ्यू यति बजे भन्ने हुन्छ, अनि त्यहाँको इन्टरभ्यू दिनुहुन्छ। इन्टरभ्यूमा धेरैजना डराउनुहुन्छ, डराउनु त डर लागिहाल्छ, इन्टरभ्यू भनेको त अब डर त हुन्छ नि त, के के सोध्छ भन्ने एउटा मनमा कुराहरू खेलेको हुन्छ नि त। त्यस्तो डराउनु पर्ने कुराहरू सोध्दै सोध्दैन, तपाईँहरू नआत्तिनु होला। 6-7वटा क्वेसन हो, धेरै सोधे होइन, कसैलाई 4-5वटा सोधेर छोडिदिन्छ। तपाईँहरूले यदि तपाईँलाई बेसिक इङ्ग्लिस पनि आउँदैन भने होइन, तपाईँले चाहिँ अलिकति चाहिँ बोल्न पर्छ है। यत्तिकै त्यसले क्वेसन सोधेको सोधे तपाईँ उभिएको उभिए हुनु भने भिसा लाग्दैन क्या। त्यस्तो भयो भने चाहे काम गर्ने जस्तो हट्टकट्ट होस्, चाहे जेसुकै होस्, अलिकति बेसिक इङ्ग्लिस चाहिँ तपाईँलाई चाहिँ दिनै पर्छ क्या एम्बेसीमा। तपाईँले कम्तीमा नै तपाईँले अब नाम सोद्धा नाम भन्नु पऱ्यो, कम्पनीको नाम के हो भन्दा भन्नु पऱ्यो होइन, सेलेरी कति छ तेरो रोमानियामा भन्दा त्यही डकुमेन्टकै सोध्ने हो त्यसले। तपाईँलाई बाहिरी क्वेसन भनेको त्यही बिहा गरिस् कि गरिनस्, बच्चा बच्ची कति छ होइन, अनि के गर्थिस् नेपालमा, रोमानिया किन जान चाहन्छस्, त्यस्तो सम्बन्धी सोध्छ। कसैलाई अब मान्छे हेरी हेरी सोध्छ, सबैलाई त्यही क्वेसन सोध्छ भन्ने छैन। तपाईँको बारेमा सोध्ने हो त्यसले, तपाईँको बारेमा चाहिँ तपाईँले चाहिँ अलिअलि रटटा हान्नु पर्यो। त्यसरी चाहिँ त्यो भिसाको चाहिँ त्यो डराउनु पर्दैन तपाईँलाई। त्यस्तो एकदम भनौँ न यस्तो गाह्रो क्वेसन, झुलाउने खालको क्वेसन चाहिँ सोध्दै सोध्दैन होइन कुनैलाई नि। त्यही अलिअलि नर्मल क्वेसन, जसलाई इङ्ग्लिस आउँदैन त्यसलाई त अब जस्तो सोधे नि गाह्रै हुन्छ, तर चाहिँ नआत्तिनु होला कम्पनीको बारेमा र यसो अब आफूले हुन्छ नि त। अनि मेन पावरको बारेमा विच अब भनौँ न एउटा नर्मल्ली नि अब त्यस्तो डराउनु पर्ने छैन। अनि त्यसपछि चाहिँ अब तपाईँको इन्टरभ्यू पनि दिनुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरू चाहिँ दिएको 1 महिनादेखि 1.5 महिनासम्म तपाईँको भिसा चाहिँ पहिल्यै लाग्यो भने मेन पावरले भन्दैन क्या तपाईँको चाहिँ, किनभने चाहिँ तपाईँले पछि के चेक गर्नु भने भिसाको डेट चेक गर्नु। तपाईँले चाहिँ कुन दिन इन्टरभ्यू दिनुभएको अनि माथि त्यही पासपोर्टको छेउमा हेर्नु कुन दिन भिसा आएको रहेछ, तर चाहिँ मलाई मेन पावरले चाहिँ कहिले भन्यो भन्ने चाहिँ त्यहीँ थाहा हुन्छ तपाईँलाई। कसैको भिसा आएर पनि यता मिलाउनको लागि भए पनि भिसा आएको होइन, भिसा चाहिँ 2-3 दिनमै पनि आउँछ, 4-5 दिनमा नै आउँछ। हाम्रो ठ्याक्क ठ्याक्क 4 दिन कति हामीले 23 तारिकको 22 तारिकको दिएको थियो हामीले होइन, हाम्रो 23, 24, 25को हाम्रो भिसा लागिसकेको थियो, तर रिजेक्ट हुनेको चाहिँ त्यतिखेर चाहिँ 22को इन्टरभ्यू सँगै दिएको हो, 23को उसको रिजेक्ट भयो भनेर रिजेक्ट पेपरै आएको थियो मेन पावरमा। त्यस्तो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ भिसा यति इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको सबै डकुमेन्टहरू ठिक छ भने 2-3 देखि 4 दिनमा आउँछ भिसा चाहिँ, आउन 4-5 दिनभित्रमा नै आउँछ। अलि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ अब यताउति धेरै बिदा हुने यताउति होइन, न्यु इयरको गर्दा क्रिसमसले गर्दा अब ढिलो लङ अलि सर्न गयो, बिदा हुन्छ नि त एमबेसी, त्यही भएर चाहिँ त्यस्तो सर्न गएको, न त चाहिँ भिसा लाग्छ, तपाईँहरू डराउनु पर्दैन होइन। तपाईँले आफै पछि चेक गर्नुहोस्, तपाईँले चाहिँ कुन दिन कुन तारिकको इन्टरभ्यू दिएको, कुन महिनाको कति गते आयो भने चाहिँ त्यहीँ थाहा हुन्छ एक्ज्याक्ट भिसा कति दिनमा आयो भन्ने होइन। त्यसको लागि चाहिँ नआत्तिनु होला। अब मेन कुरा गर्नुपर्दा चाहिँ तपाईँले चाहिँ अब अस्ति एकजना नेपाली होइन, नेपाली ब्रदरहरू चाहिँ ग्रिस गएको जानुभएको रहेछ। उहाँ चाहिँ अब ग्रिस जाँदाखेरि चाहिँ अब किन जान बाध्य हुन्छन्, अब तपाईँहरूलाई थाहा छ त। यहाँ अब नेपालबाट एउटा कन्ट्याक्ट भनेर आएको हुन्छ, यहाँ अर्को कन्ट्याक्ट हुन्छ। 8-9 लाख रुपियाँ तिरेर आयो मान्छेहरू। यहाँ आउँदाखेरि अब भने जति स्यालेरी छैन, भने जस्तो खाना बस्न छैन, भने जस्तो काम छैन होइन। अनि मान्छे डिप्रेसनमा गइहाल्छ नि। अनि त्यसपछि त अब अप्सन अरू कुनै हुन्न। अब भनौँ न, अब नेपालबाट आउँदाखेरि अब 4000 स्यालेरी भनेर आएको हुन्छ, यहाँ 2200 2300 रुपियाँ दियो भनेपछि त मान्छेलाई त अनि आधै पैसा कम होइन, 2200-2300 अनि 2400-2500 भनौँ नर्मली त्यति पनि दियो भने मान्छेलाई गाह्रो छ नि त। सबैजना पैसा भएर आएको हुँदैन होइन। कोही मान्छेहरू अब यताउति ब्याङ्कबाट लोन लिएर आएको हुन्छ, कोही अब अलिअलि आफ्नो होला, कसैको पुरै अब ऋण हुन्छ होइन। अनि त्यही भएर चाहिँ यहाँ मान्छेहरू बस्न रुचाउँदैन कि भने जस्तो छैन यहाँ रोमानियामा होइन। तर मान्छे अहिले त्यही पनि Romania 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 Europe Europe भनेको छ। युरोप जस्तो बरु एकदम उतै खाडीतिर ठिक छ, किनभने चाहिँ एकदम एकदम फिक्स काम फिक्स तलब त हुन्छ नि त, टक्क भने जस्तो तलब हुन्छ, भने जस्तो ट्याक्क खाना बस्न हो कि होइन पहिले कन्ट्याक्टमा हुन्छ टक्क। अनि त्यहाँबाट अरू देश जाम्ला भन्ने अन्थन फन्थन नि भएन, यता जाने कहाँ। यहाँ त रोमानियामा त यति टेन्सन कि यति टेन्सन कुरा नगर्नु कि अब मानव अब कुन दिन साउलाई निकाल्ने हो थाहा हुन्न। यहाँ चाहिँ अब तपाईँलाई मन परेन काम, तपाईँको मन परेन भने अब एउटा कुरा अब अस्ति एउटा दाजुलाई अब साउले नै अब लात्ती हानेर निकालिदियो क्या। हाम्रै मसितै हाम्रै कन्टेनरमा बस्ने दाजु हो, उहाँको नाम चाहिँ मैले लिन्न होइन, रियल कुरा हो, मैले ढाँटेको होइन। अब काम सोलो भयो भनेर दाइलाई चाहिँ एक लात्तो हानेर निकालिदिएछ क्या। अब त्यस्तो हुन्छ क्या, त्यतिसम्म हुन्छ क्या। यहाँको मान्छेहरू यस्तो फटा हुन्छ कि कुरै नगर्नु के, लात्तो हानेर निकाल्न त नहुने हो नि त। अब हामीले गएर केही बोल्न सकिन्न त्यहाँ, के गर्ने होइन। अब दाइ पनि बुढो मान्छे, अब 39 वर्षको हुनुहुन्छ उहाँ चाहिँ, अब 39 वर्षको भयो नि, तर चाहिँ यस्तो मान्छे हेर्दा चाहिँ 60 जस्तो देखिनुहुन्छ क्या, बुढो देखिनुहुन्छ क्या। अनि उहाँलाई चाहिँ काम छिटो चाहिने यहाँको मान्छेलाई। दाइ अब अलि सोलै हो, अब सोलो मान्छे हुनुहुन्छ बिचरा, ला एक लात त हानेर पठाइदिएछ कि, अब एक लात त हानेर पठाइदिएछ। अहिले उहाँ चाहिँ अब आज चाहिँ उहाँ चाहिँ अर्को फार्ममा चाहिँ जाँदै हुनुहुन्छ। अब त्यहाँ हेरौँ त्यहाँ कस्तो हुन्छ उहाँलाई चाहिँ। अब यहाँ हाम्रो चाहिँ कस्तो सप्लाई कम्पनीमा पऱ्यो भने त बिजोक हुन्छ क्या, तपाईँको कुन दिन कतिखेर निकाल्छ भन्ने पनि थाहा हुँदैन होइन। त्यही भएर चाहिँ अब आउँदाखेरि चाहिँ बुझेर आउनु पऱ्यो तपाईँहरू होइन। त्यही हो, कम्पनीमा पऱ्यो भने चाहिँ निकाल्न मिल्दैन कन्ट्याक्ट सके नसकेसम्म, अब सप्लाईमा पऱ्यो भने चाहिँ बिजोकै हुन्छ होइन। अब त्यति नै गर्छु। अब ग्रिस गएको चाहिँ त्यो मैले चाहिँ भिडियो भन्दा नि तपाईँहरूलाई चाहिँ उहाँ चाहिँ यहाँबाट ग्रिस गएर ग्रिसमा भने जस्तो नभएर अब लोन सोन हुँदो केही भएर उहाँ चाहिँ झुन्डिएर होइन आफ्नो ज्यान फाल्नु भएको रहेछ। उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भनौँ, अब त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो भन्छु मैले होइन। अब उहाँ देख्नु त्यत्रो नेपालबाट आएर विदेशको ठाउँमा आएर अब के कारणले हो त्यो थाहा भएन, उहाँ गएर त्यसरी अब ज्यान फाल्न चाहिँ नफालेको भए हुन्थ्यो। यहीँ बरु जे भए नि थोरै धेरै कमाएर होइन घर फ्यामिलीलाई सुखी राख्न आएको मान्छेले आफूले ज्यान फाल्दैछ, त्यो घर फ्यामिलीले के गर्ने होइन, गाह्रो छ साथीहरू। त्यही भएर बुझेर आउनु होला, डिप्रेसनमा जान पनि सक्छ मान्छे। यहाँ आएर कति मान्छे इलिगल हुन्छ, यहाँ आएर एकदम सोचे रोमानियाको भिसा लायो भनेर ढुक्क हुनै पर्दैन। यहीँ आएर राम्रो छ भने चाहिँ ओ ठिक छ होइन, राम्रो छैन भने यहाँ एकदम बिजोक छ। त्यही भएर चाहिँ होइन एकदम गाह्रो छ रोमानिया रोमानिया भनेर होइन एकदम नगर्नु होला। सी you next vlog, मैले यति नै गर्छु, फेरि नयाँ अपडेट लिएर आउँछु अर्को भ्लगमा होइन। तपाईँलाई जय श्रीराम, जय नेपाल। म पनि ड्युटी जानुपर्ने हुन्छ, यस्तो चिसो छ होइन, अब घाम त लागेको छ तर चिसो छ क्या, माइनसमै छ। ल सी you next vlog, सबैजना बाई, टेक केयर है।